किराँत खम्बुराई सांस्कृतिक संस्थानले आयोजना गरेको दुई दिवसीय साकेवा उभौली पर्व 2024 दार्जिलिङमा आइतबार समापन भएको छ। समापन कार्यक्रममा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसहित जीटीए अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो भने दुवैले पारम्परिक सिली नृत्य टोलीहरूको र्यालीमा पनि भाग लिएका थिए। कार्यक्रममा संस्थानले मुख्यमन्त्री तामाङसहित समाजमा योगदान पुर्याएका 10 व्यक्तित्वहरूलाई सम्मानित पनि गरेको छ। समापन कार्यक्रममा अल इन्डिया ओपन सिली डान्स कम्पिटिसनका फाइनलिस्ट हरसिंह शाखा, एमएम तराई र बागडोग्रा शाखाको विशेष प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो भने हरसिंह शाखालाई विजयी घोषित गरिएको छ। साकेवा विश्वभरि बसेका किराँत जातिको पारम्परिक पवित्र र ठूलो चाड मानिन्छ भने वार्षिक रूपमा साकेवा उभौली र साकेवा उधौली हर्षोल्लासको साथ मनाइने गर्छ। किराँत खम्बुराई सांस्कृतिक संस्थानले आयोजना गरेको सो दुई दिवसीय कार्यक्रमको समापन कार्यक्रममा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्बोधन गर्दै यसो भनेका छन्।
सकेला उभौली पर्व तथा सिली उत्सव 2024 को यो भव्य अनि ऐतिहासिक कार्यक्रममा म आज तपाईहरूको माझमा उपस्थित भएको छु अनि म आफै यस कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै गौरवको अनुभव गरिरहेको छु। म अति नै खुसी छु। यसको निम्ति म आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई हृदयबाट नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु, सिक्किम राज्यको जनताको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट। जब आयोजक समिति सकेला उभौली पर्व तथा सिली उत्सव 2024 को समितिहरू सिक्किममा आउनु भएर मलाई उहाँहरूले निम्तो दिनुभयो अनि उहाँहरूले मलाई निम्तो दिँदाखेरि उहाँले मलाई सिक्किम राज्यको मुख्यमन्त्रीको रूपमा मलाई उहाँले यहाँ निम्तो दिनुभएको थियो र यसरी उहाँहरू यति टाढाबाट अनि अर्को राज्यको एउटा जिल्लाबाट यसरी सम्झेर मलाई निम्तो दिँदाखेरि मैले के सोचेँ भन्दाखेरि मलाई मात्र होइन, यो सम्मान सारा सिक्किमे जनताको निम्ति हो भनेर मैले सहर्ष स्वीकार गरेँ। अनि हुन त उहाँहरूले मलाई मुख्यमन्त्रीको रूपमा उहाँहरूले मलाई निम्तो दिनुभएको थियो, तर म आज तपाईहरूको समक्षमा एउटा मुख्यमन्त्रीको रूपमा नभएर एउटा चिर परिचित शुभचिन्तकको रूपमा उपस्थित भएको छु। तपाईहरूको एउटा परिवारको सदस्यको रूपमा उपस्थित भएको छु। म मुख्यमन्त्रीको रूपमा भन्दा ज्यादा म तपाईहरूको परिवारको सदस्य भएर म उपस्थित भएको छु। किनभने मेरो घर, मेरो जन्मथलो अनि मेरो कर्मथलो सिक्किम भए तापनि मेरो आफ्नो कलेजको समय मैले यसै ठाउँमा पहाडकी रानी दार्जिलिङमै मैले 4 वर्ष बिताएको हुँ। त्यसले गर्दा आज आउँदाखेरि मलाई हिजोको सम्झना आयो। म कलेज पढ्दाखेरि गरेका कुराहरूको सम्झना आयो अनि हाम्रो मित्रहरूको पनि सम्झना आयो। सायदै धेरैजना कलेजको मित्रहरू आज पनि यहाँ उपस्थित हुनुभएको होला। सायद उहाँहरूसँग मेरो भेटघाट हुन सकेको छैन अनि हामीले दार्जिलिङ गभर्मेन्ट कलेज पढ्नेहरूको एउटा वाट्सएप ग्रुप हामीले खोलेका छौँ। अनि त्यो वाट्सएप ग्रुपमा मैले अघिबाट नै मैले भनिसकेको, मैले लेखेको थियो कि म आजको कार्यक्रममा म जाँदैछु भनेर। मेरो धेरैजना साथीहरूले उहाँहरूले कमेन्ट्स पनि उहाँहरूले लेख्नु भएको छ। र एकजना साथी श्री निर्मल राईज्यू, तपाईँले चिन्नुहुन्छ, उहाँ एडभोकेट हुनुहुन्छ, उहाँ मेरो परम मित्र हुनुहुन्थ्यो। उहाँले मलाई पर्सनली फोन गरेर उहाँले भन्नुभयो, तपाईँ दार्जिलिङ जानु हुँदै रहेछ, तपाईँको पहिलो कार्यक्रम होला यो, कुनै पनि संस्थाले तपाईँलाई निम्तो दिएर अनि तपाईँ जानु हुँदै रहेछ, तर मलाई बडा विश्वास लाग्यो, किनभने म चाहिँ कलकत्ता हाइकोर्टमा छु, म आउनु सकेन, पछि क्षमा गर्नुहोला भनेर। अनि एकजना साथी सायद आउनु हुँदै थियो, एकजना साथी पेमा, जो आज पेमा मोक्तान, जो अहिले वर्तमानमा उहाँ पञ्चायत हुनुभएको छ, उहाँ सायद यहाँ बिचमा हुनुहुन्छ होला। र आज यसरी यो जग्गामा, यो चौरस्ताको यो सुन्दर ठाउँमा उभिएर तपाईँहरूको समक्षमा कुराहरू राख्न पाउँदाखेरि मलाई अझै पनि यही दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दाखेरि यहाँ आएर क्लास सकेर आएपछि चुङ्गी खेलेको मलाई याद आउँछ। अनि अहिले पनि यहाँ तल गयो भनेदेखि भेनिसको आलुदम खाएको पनि मलाई याद आउँछ, मलाई सम्झना भयो। अनि म जहिले पनि कलेज लाइफमा निनीको मोमो खानु म जान्थेँ। निनी हुनुहुन्न, मलाई थाहा छ, उहाँ बितेर जानुभयो, उहाँको पनि याद आउँछ। अनि त्यस्तै प्रकारले गभर्मेन्ट कलेजदेखि यो तेर्सो चौरस्तामा आउनु पर्दाखेरि जहिले पनि लरेटो कन्भेन्टलाई नागेर आउनु पर्थ्यो। अनि अहिले त सायद साउथ फिल्ड कलेज भएको होला, उहिले लरेटो कन्भेन्ट कलेज। अनि अहिले पनि मेरो कानमा अहिले पनि त्यो शब्द गुज्रिन्छ कि लरेटो कन्भेन्टबाट जहिले पनि गभर्मेन्ट कलेजबाट पढेर आउनेलाई जहिले पनि एउटा शब्दले जहिले पनि पुकारिन्थ्यो। के भनेर पुकारिन्थ्यो भन्दाखेरि गभर्मेन्ट कलेज नो नलेज भनेर पुरा हामीलाई जिस्काउने गर्थ्यो। अनि म कहिले चाहिँ पढेको भन्दाखेरि म तपाईँलाई आज जानकारी दिन चाहन्छु, 1995मा म जति बेला तपाईँहरूको यो पहाडकी रानी दार्जिलिङमा मैले खुट्टा टेकेँ पहिलोपल्ट, म कहिले पनि त्योभन्दा अघि दार्जिलिङ आएको थिएन। अनि उहाँ सिक्किममा जोग्राफी अनर्स नभएकोले गर्दाखेरि जोग्राफी पढ्नको निम्ति हामीले आउने मौका मिल्यो। अनि म लगायत हामी तिनजना साथीहरू गभर्मेन्ट कलेज दार्जिलिङमा आउनु पायो। अनि त्यति बेला त्यही साल 1995मा पहाडवासीहरूको संवैधानिक माग गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो 1995मा। अनि 1995 म आएकै दिनमा आन्दोलन सुरु भएको थियो। तपाईँहरूले गरेको माग, दार्जिलिङ गोर्खाल्यान्डको माग सुरु भएको थियो त्यो दिन, संवैधानिक मागको। अनि 4 वर्ष मैले बिताउँदाखेरि अनेकौँ कुराहरू पनि सहनु पर्यो। कोही बेला राति बस्दा बस्दै भाग्नु पनि पर्थ्यो, भेस्ट खोलेर, सेतो भेस्ट लगाएर सुतेको भने भेस्ट खोलेर भाग्नु पर्थ्यो। अनि धेरै जग्गाहरू मैले है तपाईँको सार्दै सार्दै पहिला म टकबर तपाईँको लेप्चा बस्तीमा बस्थेँ। अनि त्यसपछि आएर आरएनएस हस्टेलमा बसेँ। त्यसपछि त्यहाँबाट पनि भागेर फेरि तपाईँको यो रोपेमा बसेँ। अनि यसरी यहाँनिर आउँदाखेरि आज धेरै कुराहरूको सम्झना आउँछ, धेरै कुराहरूको याद पनि आउँछ, कलेजको जीवनको सम्झना पनि आउँछ। यो सम्झना गर्ने अवसर मलाई विशेष गरेर सकेला केन्द्र समिति किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङले दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। आज यस ऐतिहासिक कार्यक्रम नै म भन्छु, किनभने यो ऐतिहासिक कार्यक्रम किन भयो भनेदेखि आज यहाँनिर खालि दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला अनि पश्चिम बङ्गालबाट मात्रै यहाँनिर उपस्थित भएको छैन। आज विभिन्न जग्गाहरूबाट, सिक्किम राज्यहरूबाट पनि आज धेरैजनाको यहाँ उपस्थिति छ। र आज साँच्चै भन्नु हो भनेदेखि आजको विशिष्ट अतिथि अति आदरणीय अनित थापाज्यू अनि मेरो पहिलो भेट हो।
उहाँ र मेरो कहिले पनि भेट भएको छैन। आज मात्रै उहाँसँग मेरो प्रष्ट रूपमा भेट्ने अवसर पनि मिल्यो र म आज ऐतिहासिक यो कार्यक्रम नै भन्छु। अनि तपाईँहरू सबैजनालाई म थाहा अवगत पनि गराउन चाहन्छु कि आज सिक्किम अनि दार्जिलिङ हामी अलग अलग राज्यमा छौँ, अलग अलग राज्यमा छौँ। हाम्रोमा आफ्नो आफ्नो राजनीति छ, तर पनि हाम्रो बोली मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो आचरण मिल्छ, हाम्रो व्यवहार मिल्छ। त्यसले गर्दा हामी सबै एक हौँ। र आज हामी सबैजना नेपाली जातिहरू अनि पहाडी जातिहरू चाहे सिक्किममा बसोस्, चाहे दार्जिलिङमा बसोस्, चाहे संसारको कुनै पनि स्थानमा बसौँ, हामीले आफ्नो संस्कृतिलाई पलायन हुन दिनुहुन्न। हामीले हाम्रो आफ्नो संस्कृति, वेशभूषा, भाषा अनि रीतिथितिलाई बचाउने जहिले पनि काम गर्नुपर्छ। अनि यो कुरालाई, आफ्नो संस्कृतिलाई, वेशभूषा, भाषा अनि आफ्नो संस्कृतिलाई बचाउनका लागि जहिले पनि सरकारले मात्रै काम गर्दैन, जहिले प्रशासनले पनि मात्रै काम गर्न सक्दैन। यसमा सबैजनाको सहभागी हुनुपर्छ, सबैजनाको एकता हुनुपर्छ। र आज साँच्चै नै म भन्न चाहन्छु, केन्द्र समिति किराँती खम्बु राई सांस्कृतिक संस्थानको माध्यमबाट आज सबै पहाडवासीहरू एक जग्गामा भएर एउटा जातिको ऐतिहासिक चाडलाई हामी मनाउन पाउँदैछ। यो हाम्रो ऐतिहासिक कुरा हो। हुन त हामी जहाँ बसेका छौँ, हामी आफ्नो घरमा बस्दाखेरि, आफ्नो ठाउँमा बस्दाखेरि आफ्नो भाषा, आफ्नो वेशभूषाको महत्त्व हुँदैन, महत्त्व हुँदैन। तर जब हामी आफ्नो ठाउँबाट हामी विदेशमा पुग्छौँ, आफ्नोहरूदेखि हामी टाढा ठाउँमा पुग्छौँ, त्यति बेला आफ्नो भाषा, रीतिथिति अनि वेशभूषाको मूल्य त्यति बेला मात्रै हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो धेरैजना भारतवासीहरू विभिन्न देशमा गएर उहाँहरू सेटल भएका छन् अनि त्यही देशका नागरिक पनि बनिसकेका छन् उहाँहरू। तर जस्तै उदाहरण दिनु पर्यो भने इङ्ल्यान्डमा गएर पनि बसोबास गरेको होला हाम्रो भारतीयहरू, पहाडबाट पनि गएको होला भारतीय, हाम्रो पहाडवासीहरू पनि त्यहाँ सेटल भएको होला। तर जन्मेको यहाँ गएर सेटल भयो उहाँहरू व्यवसायको कारणले गर्दा, अनि इङ्ल्यान्डमा सेटल भए तापनि, इङ्ल्यान्डको नागरिकता उहाँहरूले प्राप्त गरे तापनि इङ्ल्यान्डको नेसनल सङ आउँदाखेरि या इङ्ल्यान्डको राष्ट्रगान आउँदाखेरि उहाँहरूको रौँ खडा हुँदैन। तर जति बेला भारतको नेसनल एन्थम है, इन्डियाको नेसनल एन्थम जब जनगण मन जति बेला गाइन्छ, त्यति बेला त्यहाँ सेटल भएका भारतीयहरूको रौँ खडा हुन्छ। त्यो चाहिँ आफ्नोपन हो। अनि आज तपाईँलाई याद गर्नुपर्छ, आज हामी दार्जिलिङमा बसेका छौँ, यता पनि आफ्नै भाषा बोल्ने, हामी सिक्किममा बसेका छौँ, यता हेऱ्यो छिमेकी आफ्नै भाषा आफ्नै वेशभूषा, त्यसको महत्त्व हुँदैन। तर जब हामी अस्ट्रेलियामा पुग्छौँ, इङ्ल्यान्डमा पुग्छौँ, त्यति बेला हामी सबैजना टाढाबाट भेला भएकाहरू मिलेर समाज खोल्छौँ, नेपाली समाज खोल्छौँ, नेपाली भाषा पढाउने काम गर्छौँ। त्यसले गर्दा हामी सबैजनाले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो रीतिथितिलाई बचाउने काम गर्नुपर्छ। सबै समुदायलाई म यही आह्वान गर्न चाहन्छु। अनि हामी सिक्किमले पनि त्यही काम गरेका छौँ। कसरी हुन्छ, हामी हो 21औँ शताब्दीमा छौँ। वेस्टर्न कल्चरलाई इग्नोर गर्नु भनेको पनि होइन, वेस्टर्न कल्चरलाई हामीले एकदम नमान्नु भन्ने होइन। वेस्टर्न कल्चरलाई 21औँ शताब्दीमा त्यही टेक्नोलोजीसँग हिँड्नुपर्छ, बाध्यता हुन्छ। तर पहिलो हाम्रो कर्तव्य हो, हामी जन्मिँदाखेरि कुन जातिभित्र जन्मेका हौँ, हामीले कुन भाषा बोल्नुपर्छ, आफ्नो भाषालाई संरक्षण गर्ने हामी सबैजनाको जिम्मेवारी हो। र आजको यस कार्यक्रमले केवल किराँत राई समुदायको निम्ति मात्रै महत्त्वपूर्ण नभएर सिक्किम अनि दार्जिलिङका सम्पूर्ण मानिसहरूको एकता र सांस्कृतिक उत्सवको शुभ प्रतीक पनि हो। यो एउटा उदाहरणीय काम भएको छ। यो कार्यक्रमको उद्देश्य सिक्किम अनि दार्जिलिङका मानिसहरू बीच भाइचारा अनि एकता कायम गर्नु पनि हो।